यो ऐतिहासिक प्रथम कानुपोखरी गाउँ सभाका आज सभाध्यक्षज्यू, प्रमुख अतिथि केन्द्रबाट पाल्नुभएको सुरज फम्बु लिम्बूज्यू, यसै गरेर प्रान्तबाट पाल्नुभएका अतिथिज्यूहरू, यसै गरी जिल्लाबाट पाल्नुभएका अतिथिज्यूहरू, नगरबाट पाल्नुभएका अतिथिज्यूहरू, पालिकाबाट, वडाबाट अनि आफ्नो टोलहरूबाट पाल्नुभएका अतिथिज्यूहरू लगायत यहाँका आजका पत्रकारज्यू र यहाँ जति पनि उपस्थित हुनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा मङ्गल मायाले भरिएको मेरो लगायत गाउँपालिका केराबारी गाउँपालिकाकै तर्फबाट स्वीकार्नुहोस्। जय मङ्गल। साँच्चीकै भन्नुपर्दा हिजोको दिनहरूलाई सम्झिँदाखेरि एउटा पशु सरह नै जीवन बिताइरहेको रहेछ भन्ने कुरा चाहिँ यो महामानव डाक्टर गोपाल गुरुङको दर्शन पाएर बुझेको कुरा, मैले अनुभव गरेको कुरा। हिजोसम्म दुई चारजना साथीभाइहरू बसेको ठाउँमा यसरी उभिएर आफ्नो परिचय पनि दिन नसक्ने म आज आएर यसरी हाम्रो एमएनएको सङ्गठनमा यत्रो हाम्रो दाजुभाइ दिदीबहिनीको अगाडि दुई शब्द बोल्ने अवसर पनि पाएर बोल्नलाई आँट पनि यस्तो हिम्मत पनि गरेकोमा चाहिँ म महामानव डाक्टर गोपाल गुरुङज्यूलाई सम्झेर उहाँलाई यति कस्तो लाग्छ भने उहाँलाई मैले साँच्चीकै देख्न नपाउनु नै अभाग्य जस्तो लाग्छ। मैले उहाँलाई देख्न मात्रै पाएको थिएँ भने त साँच्चीकै भगवान् मैले देखेको हुन्थ्यो। भगवान् त देखिँदैन भन्नुहुन्छ, तर भगवान् त देखिँदो रहेछ, तर हामीले देख्न अवसर पाएनौँ। र पनि उहाँको विषयमा कुरा गर्न पाउँदा अति खुसी लाग्छ। हामी हिजोसम्म अन्जान जानी नजानी जुनसुकै जे जे पार्टीमा भए तापनि आज हामीले बुझेर सबैजना आफ्नो मूल घरमा फर्केको छौँ। यो नै सबैभन्दा ठुलो कुरा हो। र सबैलाई हामीले जाने बुझे जतिकोलाई ठाउँ टोल गाउँ पालिका सबै ठाउँमा गएर प्रशिक्षणहरू दिँदै सबै साथीभाइहरू समेट्दै हामीहरू अगाडि बढ्नुपर्छ भन्दै धेरै कुरा त बोल्न मलाई पनि खासै अब आउँदैन, म पनि सिक्दैछु, सिक्ने क्रममै छु। र जति पनि हिजो बन्द सत्रमा निर्वाचन हुनुभएका सम्पूर्ण टिमलाई कार्यकालको धेरै धेरै एकदम धेरै धेरै शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस् त, जय मङ्गल।